यता
पछाडि त्यो त पछाडि लगेर खायो हुन्छ नि।
माइक राख्नु,
छवि लामिछानेको हकमा हेर्दा निज प्रतिवादीलाई माथि प्रकरणमा उल्लेखित सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग लागेको देखिएकोमा निज प्रतिवादीले मौका तथा यस इजलास समक्ष बयान गर्दा नेचर हब्स इन्टरनेसनल लिमिटेड र गोर्खा मिडिया प्रालीमा संस्थापक सेयरधनी भए पनि सो संस्थामा कहीँबाट कहाँबाट कसरी रकम आएको थियो भन्ने विषयमा फरार प्रतिवादी तथा यस कम्पनीका अर्का संस्थापक सेयरधनी जितेन्द्रबाबु राईलाई नै थाहा भएको, आफूले सो विषयमा जानकारी लिने दायित्व नरहेको, आफ्नी श्रीमतीको नाममा रहेको काठमाडौँ शङ्खमूलको घर नेचर हब्स इन्टरनेसनल लिमिटेडले पहिलेदेखि नै भाडामा लिएको र उक्त कम्पनीकै प्रयोजनार्थ सो घरमा रिनोभेसन कार्य भएको र आफूले सहकारी सेवाबाट, सरकारी सेवाबाट तथा विभिन्न समयमा युएन मिसनमा गएको पारिश्रमिकबाट आर्जन गरेको सम्पत्तिबाट हालसम्मको सम्पत्ति आर्जन गरेको भन्ने बयान रहेको देखिए तापनि निज प्रतिवादी नेचर हब्स इन्टरनेसनल लिमिटेडमा केही समय संस्थापक सदस्य रहेको तथा गोर्खा मिडिया प्रालीमा करिब एक वर्ष संस्थापक सेयरधनी रहेकोमा विवाद देखिँदैन। निजले विगतमा लामो समयदेखि नजिकको सम्बन्ध रहेकी अर्का प्रतिवादी रामबहादुर खनाललाई कर्मचारीको रूपमा देखाई पेस्की रकम लिई सो मध्ये रहेको बैङ्क खातामा जम्मा गरेको र सो रकम पुनः सहारा बचत तथा ऋण सहकारी संस्थामा रकमान्तर गरेको र मिति 2077 10/5 गते सूर्यदर्शन सहकारीबाट जीवी राईको नाममा रहेको स्ट्यान्डर्ड चार्टर बैङ्क लिमिटेडमा रु 2 करोड जम्मा भएको र सोही खाताबाट रु 1 करोड 75 लाख छविलाल जोशीको नर्विच ब्याङ्कको खातामा जम्मा भएको र सोही खाताबाट उक्त रकम गोर्खा मिडियाको ग्लोबल आइएम ब्याङ्कको खातामा जम्मा गरेको, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको गोर्खा फाइनेन्स लिमिटेडको खाताबाट मिति 77/3/2 गते रु 10 लाख रुपियाँ चेकबाट निज प्रतिवादीको खातामा रकम जम्मा आएको देखिएको हुँदा सहकारीको रकम निज प्रतिवादीको कार्य मार्फत हस्तान्तरण भएको देखिनुका साथै निजको नाममा अन्य प्रतिवादीसँग देखिएको अन्तर्सम्बन्ध र बैङ्क खाताको ट्रान्जेक्सन समेतका मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिएको र तत्काल प्राप्त माथि उल्लेखित प्रमाणबाट प्रतिवादीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी निज प्रतिवादी छविलाल जोशीबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 72 समेतको आधारमा धरोट रु 88 लाख नगदै वा सो बराबरको जेठा बैङ्क जमानत लिई दिए तारिकमा राख्नु, नदिए वा दिन नसकेमा दफा 80 बमोजिम थुना पर्ची थुनामा राख्न। प्रतिवादी रवि लामिछानेको हकमा निज प्रतिवादीलाई माथि प्रकरणमा उल्लेखित सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अभियोग लागेको देखिएकोमा यस इजलास समक्ष बयान गर्दा गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशक भए पनि सो संस्थामा कहाँबाट कसरी रकम आएको थियो भन्ने विषयमा फरार प्रतिवादी तथा उक्त कम्पनीका संस्थापक सेयरधनी जितेन्द्रबाबु राईलाई नै थाहा भएको, उक्त कम्पनीसँग गरेको सम्झौता अनुसार वित्तीय कारोबारको बारेमा जानकारी लिने दायित्व नरहेको, चेकमा हस्ताक्षर गर्ने मात्र गरेको, सूर्यदर्शन सहकारीबाट कुनै कर्जा नलिएको भन्ने बयान गरेको देखिएकोमा निज प्रतिवादीले एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीको 814 अलिकति थोरै काटेको चेकको कारोबार भएको देखेको र निज प्रतिवादी गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति हुन् भन्दा अघि र सो कम्पनीबाट अलग भए पश्चात पनि केही चेकहरूमा हस्ताक्षर गरेको देखिएको र प्रबन्ध निर्देशक जस्तो जिम्मेवार पदमा रही चेकमा हस्ताक्षर गर्ने हैसियत समेत राखेको उक्त व्यक्ति रहेको देखिएको र सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको नाममा सञ्चालनमा रहेको साबिक मेगा बैङ्कको खातामा कारोबार विवरण अनुसार यो विभिन्न चेकहरू छन्। यसबाट चाहिँ अलिकति मैले थोरै स्किप गरेँ। ग्लोबल आइएम ब्याङ्कको खाता नम्बर खातामा रु 75 लाखको चेक मार्फत जम्मा भई प्रतिवादी रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएम ब्याङ्कको खातामा सन् 2021 1/22मा जम्मा गरेको देखिन आएकोले सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीसँग देखिएको अन्तर्सम्बन्ध र बैङ्क खाताको ट्रान्जेक्सन समेतका मिसिल संलग्न तत्काल प्राप्त प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए पनि तत्काल माथि उल्लेखित प्रमाणहरूबाट पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 72 समेतका आधारमा धरोट रु 65 लाख नगदी वा सो बराबरको जेठा वा बैङ्क जमानत दिए लिई तारिकमा राख्नु, नदिए वा दिन नसकेमा दफा 80 बमोजिम थुना पुर्जी थुनामा राख्न कारागार कार्यालय कास्की पठाइदिनु।
धन्यवाद।